दर्शक महानुभावहरू नमस्कार, तुलसी मिडिया हेर्दै हुनुहुन्छ, म वज्र राज अधिकारी उपस्थित भएको छु। हाम्रो देशका विभिन्न सांस्कृतिक धार्मिक सम्पदाहरू अवलोकन गर्ने, जानकारी लिने उद्देश्यले हामी नेपालका विभिन्न भूभागहरूमा हिँड्ने गरेका छौँ, पुग्ने गरेका छौँ र केही जानकारीहरू लिएर तपाईँहरूमाझ प्रसारण गर्दै आइरहेका छौँ। यसै क्रममा म यति बेला धरान उपमहानगरपालिका वडा नम्बर 14 मा पर्ने अत्यन्तै प्रचलित एवं सुन्दर मन्दिर बुढा सुब्बा मन्दिरमा आइपुगेको छु। बुढा सुब्बा मन्दिरको बारेमा तपाईँहरूलाई केही जानकारी दिने उद्देश्यले, यहाँको विशेषताको बारेमा जानकारी लिने उद्देश्यले म यहाँ आइपुगेको छु र तपाईँलाई यति बेला हामी बुढा सुब्बा मन्दिरका केही दृश्यहरू देखाउनेछौँ। त्यसपछि यहाँ रहनुभएका पुजारी अथवा यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा हेर्नुहोस्, यो मन्दिरलाई हामी पनि अवलोकन गर्छौँ, तपाईँले पनि केही दृश्यहरू हेर्नुहोस्। दर्शकबिन, तपाईँहरू समक्ष हामीले यहाँका केही दृश्यहरू देखाइसकेका छौँ र हामीलाई सबै कुराको बारेमा त्यति जानकारी नभएको हुनाले यसै मन्दिर व्यवस्थापन बुढा सुब्बा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग केही कुराहरू म सोध्न गइरहेको छु। यो मन्दिरको बारेमा थप विशेषता, यहाँ के के हुन्छ, यस मन्दिर केमा चाहिँ प्रचलित छ, यो मन्दिर कसरी रहन गयो, यसको उत्पत्ति कसरी भयो, यावत विभिन्न कुराहरूको बारेमा जानकारी लिनको लागि यति बेला म यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग के कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
म अशोक कुमार आले मगर। अब घर चाहिँ मेरो यहीँ हो। मन्दिर व्यवस्थापनको अध्यक्ष साथसाथै म यहाँको यसो पुजारी पनि हुँ।
पुजारी हुनुहुन्छ। अनि कहिलेबाट हुनुभयो तपाईँ यहाँ पुजारी अनि अध्यक्ष?
हजुर, अध्यक्ष चाहिँ हालसाल भएको हो होइन।
हजुर।
अब पुजारी त अब धेरै अगाडिदेखि नै, पुर्खैदेखि नै हो, हाम्रो पुर्खैदेखि यस्तो सन्तानहरूले गर्दै आएको हुनाले।
विशेष गरी यही मन्दिरको बारेमा नै जानकारी लिउँ। खासमा यो बुढा सुब्बा मन्दिर यहाँ कसरी रहन गयो, कहिलेबाट चाहिँ यो स्थापना भयो र यहाँ चाहिँ यसलाई चाहिँ मन्दिर बनाउनुपर्छ, यो मन्दिर हो, यो चाहिँ पूजा गर्ने ठाउँ हो, भगवान्को एउटा चाहिँ स्वरूप हो भनेर चाहिँ त्यो कसरी सुरुवात भयो?
यो त धेरै अगाडिदेखि नै सुरुवात भएको हो है।
हजुर।
अब त्यतिखेर पहिला चाहिँ अब गाउँ पनि पातलो, मान्छे पनि थोर, अब आवत जावतको त्यति राम्रो सुविधा नभएको हुनाले त्यस्तो थिएन चल्ती प्रचलन है। अब अहिले चाहिँ हालसाल अलिक मान्छेको जनसङ्ख्या पनि बढे अनि भक्तजनहरू पनि आउन थाले, अनि त्यही भएर मान्छेलाई चाहिँ यो बुढा सुब्बा मन्दिर भनेर थाहा भएर अलिक भिड हुन थाल्यो हो।
हजुर।
अनि भिड हुन थाल्यो, पूजाहरू उयो गर्नु थाल्यो। तर हाम्रो पुर्खाले चाहिँ धेरै अगाडिदेखि नै यहाँ पूजापाठ गर्दै आउनु भइरहेको थियो।
खासमा चाहिँ यो मन्दिर चाहिँ यहाँ कसरी चाहिँ उत्पन्न भयो होइन, एउटा किंवदन्ती हुन्छ, एउटा चाहिँ प्रचलित पहिलाको चाहिँ भनाइहरू, खास चाहिँ कसरी रह्यो त यो मन्दिर चाहिँ?
मन्दिर त तपाईँको यो अब हाम्रो पुस्ताहरूले गरेको म शुद्ध चाहिँ 16 पुस्ता पुग्यो।
हजुर।
त्योभन्दा अगाडि नै यहाँ मन्दिर स्थापित भएको रहेछ। तर स्थापित भन्नाले थान चाहिँ उहाँको यहीँ नै हो होइन, भित्रको अहिले तपाईँहरूले देखाइदिनु होला है।
हजुर।
अब मन्दिर चाहिँ भनेको तपाईँको काठको खामाहरू अनि यसो खरको छानाहरूले छाउने पहिला चाहिँ त्यस्तो प्रचलन थियो।
हजुर। हजुर।
अब यस्तोहरू थिएन, त्यसरी पूजाआजा गर्दै आएको। अब यहाँको मेन विशेषता भनेको चाहिँ बासकाे टुप्पाे हुदैन, शीत पर्दैन यो ठाउँमा, काग कहिले पनि आउँदैन, अनि लाखे नचाउनु हुँदैन।
हजुर। हजुर।
अनि तपाईँको यो पहिला पहिला अब हात्ती घोडाको जमाना थियो नि त, गाडी घोडा नहुँदा, अनि यो हात्तीमा चढेर आउनु चाहिँ नहुने उहाँको यो मन्दिर परिसर क्षेत्रमा चाहिँ त्यस्तो थियो क्या यहाँको विशेषता चाहिँ
त्यस्तै त। सुरुमा चाहिँ यो हामीले पहिला बुढापाकाहरूको चाहिँ भनाइ, पहिला एउटा किंवदन्ती के हुन्छ भने भगवान्हरू चाहिँ घुमफिर गर्ने क्रममा कहीँ जाँदा के हुने, कहीँ जाँदा के हुने, त्यस्तै स्वरूप यहाँ पनि एउटा भित्र ढिस्को छ, भन्ने सुनिएको छ होइन?
हजुर
त्यो चाहिँ खास कसरी यहाँ भगवान् आउँदाखेरि के भएर चाहिँ खास उत्पन्न सुरुमा हुन्छ नि मन्दिरहरू बनाइन्छ, मठ मन्दिरहरू बनाइन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ पक्कै पनि भगवान्को एउटा स्वरूप हुन्छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ खास कस्तो थियो सुरुको अवस्थामा मन्दिरहरू त यता पहिला त पछि त यी भवनहरू बनाउने काम त पछि हुने भए, सबैभन्दा सुरुमा चाहिँ यहाँ कस्तो थियो होला?
हजुर हजुर। यो तपाईँको उहाँ सिकार खेल्दै आएर, मतलब लडाइँ युद्ध जितेर सिकार खेल्दै आएर यहाँनिर अल्पिनु भएको।
हजुर हजुर
अनि उहाँ अल्पिनु भएको ठाउँमा चाहिँ पहिला यस्तै यो फलफुलको रुख, अहिले पनि कटहरको रुखहरू छन् होइन।
हजुर
अब यो त पछिको हो, त्योभन्दा अगाडि पनि त्यहाँ रुख थियो, रुखमा उहाँ यसरी मतलब उतानो परेर अल्पिनु भएको हो के। अनि उहाँको आकार चाहिँ हो, आकारलाई चाहिँ हामीले यसो बिहान बिहान लिपपोत गरेर पूजापाठ गर्छौँ।
हजुर
अनि पूजापाठ गर्छौँ। अब भगवान् कुन हो भनेर तपाईँहरूलाई अचम्म लाग्छ होला, बुढा सुब्बा भगवान् भनेको चाहिँ के हो, कस्तो हो होइन, कतिलाई थाहा पनि छैन यो विषयमा।
हो हजुर
उहाँ भनेको चाहिँ तपाईँको मेन भनेको चाहिँ तपाईँको यो हुन्छ नि छेत्री ब्राह्मण, दुई छेत्री ब्राह्मण, उहाँहरूले चाहिँ उहाँलाई सिद्ध बाबा किरातेश्वर महादेव सम्झेर पूजा गर्नुहुन्छ।
हजुर
मतवालीहरूले चाहिँ आफ्नो सिकारी देउता, कुल देउता भनेर उहाँलाई पूजा गर्नुहुन्छ।
हजुर हजुर
बुढा सुब्बा भन्ने उनीहरूले चाहिँ उहाँ चाहिँ अब मतलब एउटा सिकारी रूप भएको हुनाले यहाँनिर बलिसली चढ्ने प्रचलन छ। अनि बलि नै चढाउनुपर्छ भन्ने पनि छैन, तपाईँको अब आफ्नो इच्छा फलफुल ल्याएर यसो नरिवल सरियल आदि इत्यादि सानोतिनो घन्टी सन्टी चढाउँदा पनि हुन्छ, आफ्नो भाकल बमोजिमको हो। अब आफ्नो घर परिवारमा जे चल्छ त्यही गर्ने हो होइन। अब कसैले मांसाहारीले मासु खानेहरूले अब कुखुरा सुखुरा चढाउने, सुँगुर चढाउने गर्छन्। अब मांस के शाकाहारीहरूले तपाईँको त्यही फलफुलहरूले पूजा गर्छन्, घन्टी चढाउने, सानो त्रिशुल चढाउने त्यस्तोहरू छ। भाकल पुरा भएपछि मात्र चढाउने आउँछन् कि यहाँ।
हजुर।
आफ्नो दुःख कष्टको कुराहरूमा दुःखहरू पर्दा होइन, बिरामीहरू पर्दा, केही कुरो खोइँदा हराउँदा उहाँलाई सम्झेर अब भाकल गरे हुन्छन्, पुरा भएर आएर चाहिँ यहाँ पूजा गर्ने चढाउने प्रचलित छ के, प्रचलन छ।
विशेष गरी यो चाहिँ यो मन्दिर सधैँ खुल्ला हुन्छ कि त्यस्तो कुनै विशेष अवसरमा अझ यहाँ चाहिँ धेरै मान्छेहरू आउने, पूजा गर्ने, आफ्नो मनोका आकाङ्क्षाहरू चाहिँ पुरा होस् भनेर चाहिँ भगवान्लाई पूजाहरू हुन्छ? विशेष कुन दिनमा चाहिँ यो यहाँ विशेष रहन्छ अथवा यो वर्षैभरि सधैँभरि खुला रहन्छ यो
मन्दिर त तपाईँको सधैँभरि नै खुला हो है।
हजुर
तपाईँको सधैँभरि भन्नाले बिहान 3:30 बजीदेखि लिएर 1 बजीसम्म चाहिँ यो हाम्रो भाकल पूजा हुन्छ नि, यो बलि पूजा सुरु हुन्छ। त्यहाँदेखि उता चाहिँ तपाईँको यसो दर्शन गर्न आउने, घुम्न आउने, टुरिज्म तरिकाले यसो बाहिर बाहिर गर्ने मात्रै हो।
हजुर
मेन पूजा चाहिँ तपाईँको 12 बजेभन्दा अझ यता गर्दाखेरि राम्रो, अनि त्यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, आफ्नो भाकल बुझाउने चाहिँ। अनि अब घुम्न आउने यता आदि इत्यादिको लागि चाहिँ अब दिनभरि नै हुन्छ, तर मन्दिर चाहिँ बन्द हुन्छ 1 बजेदेखि, एकछिन चाहिँ बन्द गर्नुपर्छ 2-3 घन्टा।
हजुर। हाम्रो यहाँ यो मन्दिरमा चाहिँ पर्यटकहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ?
पर्यटक आउँछन्, पर्यटकहरू आउँछन् होइन, विदेशीहरू चाहिँ त्यति छैन। अब हाम्रो छिमेकी राष्ट्र भारतबाट चाहिँ दार्जिलिङ, सिक्किम, कलकत्ताहरूबाट आइरहन्छन् प्रायः होइन।
हजुर हजुर।
अब विदेशीहरू चाहिँ त्यति आउँदैनन्, विदेशीहरू त आउँदैनन्। त्यही हो, अब हिन्दू धर्म मान्नेहरू जति चाहिँ प्रायः सबै आउँछन्।
विशेष गरी हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ यो अत्यन्तै उत्तम मन्दिर रहेको छ।
हजुर
यहाँ तपाईँले भन्नुभयो यो एउटा विशेषता यहाँको बाँसको चाहिँ टुप्पो हुँदैन। यो बाँस पहिल्यैबाट चाहिँ यहाँ उत्पन्न थियो कि पछि भएको हो, अथवा चाहिँ यसको किम्बदन्ती के छ खास बाँसको चाहिँ?
हजुर, यो बाँस चाहिँ उहाँको धनुष गाडेको हो किंवदन्तीमा चाहिँ है, धनुष गाडेको हो।
हजुर
धनुष गाडेको एउटा निशानी भएको हुनाले बाँसको टुप्पो नभएको हो।
हजुर
अनि अब त्यही हो, उहाँको धनुषको एउटा निशान, गुलेली भन्छन् नि पहिलाको मान्छेहरूले।
हजुर हजुर हजुर
मतवालीहरूको चाहिँ कस्तो हुन्छ भने कुलदेवता मानेको हुनाले गुलेली मट्याङ्ग्रा होइन, त्यस्तो गुलेली गाडेको भन्छन् मतवालीहरूले होइन, उहाँको गुलेली। अब छेत्री बाहुनहरूले चाहिँ धनुष के भनिन्छ नि, अब त्यो गाडेको चाहिँ उहाँको उम्रेको हो बाँस।
हजुर।
यो चाहिँ पहिलेदेखि नै हो। उहाँ आउनुभयो, अल्पिनुभयो, उहाँले यहाँ धनुष राख्नुभयो, अनि त्यो धनुषबाट बाँस भए हो, अनि उहाँको चाहिँ यहाँ थान स्थापित भएको।
अनि मैले यता देखिरहेको छु यो बाँसको मुनि पनि यता विभिन्न ध्वजाहरू जताततै ध्वजाहरूले चाहिँ सजिएको छ, मानिसहरू आउनुहुन्छ त्यहाँ ध्वजा बाँध्नुहुन्छ। खास यसको चाहिँ के छ भनाइ, यो त्यहाँ ध्वजा बाँध्नुको चाहिँ खास उद्देश्य त्यस्तो कुनै केही छ?
अब बिहान पख तपाईँले होइन, अब नुहाइधुवाइ गरेर भगवान्लाई सम्झेर घरैबाट आउनुभयो।
हजुर हजुर
आउँदाखेरि चाहिँ तपाईँको यो ध्वजाभन्दा ध्वजा चाहिँ भनियो है, तर यो चाहिँ धागो हो, यसलाई चाहिँ ध्वजा भनिँदैन।
हजुर। धागो धागो।
ध्वजा भनेको चाहिँ तपाईँको त्यो कटनको कपडाको चौडाइमा तपाईँको आधी इन्ची, रातो पहेँलो हरियो कालो सेतो मिसाएको, अझ 7 कलर भएको सतरङ्गी, त्यस्तोहरू चाहिँ ल्याएर त्रिशुल र घन्टीमा बाँधेर भाकल गर्ने हो क्या।
हजुर।
राम्रो होस्, परदेशीहरू अब अप्ठ्यारोमा परेको बेलामा बाँधिदिने हो, उनीहरूलाई राम्रो हुन्छन् होइन। बिरामी परेका हुन्छन्, कोही लडाइँमा गएका हुन्छन्, कोही के हुन्छन्, त्यस्तो बेलामा आएर बाँध्ने चाहिँ हो। अब यहाँ आदि इत्यादि अब यो प्रायः जस्तो चाहिँ अब यो मान्छे धेर भएर होला, केटाले केटी पाऊँ केटीले केटा पाऊँ भनेर प्रायः जस्तो बाँध्ने चलन चाहिँ गरेका छन् क्या यहाँ।
ए हजुर हजुर
त्यो चाहिँ बढी मात्रामा छ।
हजुर
अरूले चाहिँ प्रायःले चाहिँ आफ्नो मनको कुराहरूलाई इच्छा पुरा होस् भनेर बाँध्ने चाहिँ गर्छन् क्या।
हजुर
अब ध्वजा चाहिँ पाउँदैन यहाँ, त्यही भएर धागो बाँधिन्छ।
हजुर ठिकै छ, हामीले लगभग विशेषताहरू यसको चाहिँ जानिसकेका छौँ। अरू त्यस्तो कुनै छुटेको छ र विशेषता यो मन्दिरको बारेमा त्यस्तो भन्न चाहनुभएको कुरा?
हजुर केही छैन, त्यस्तो केही छैन। अब जस ठिकै छ। अब जो इच्छा आफ्नो होइन हिन्दू धर्म मानेर आउने, पूजासुजा गर्ने उहाँहरूको लागि चाहिँ अब भगवान्ले राम्रै नै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब नमान्नेलाई पनि सायद राम्रै नै होस् भन्ने अब हाम्रो पनि चाहना अब त्यस्तै हो।
हजुर। यो जुन अब एउटा मन्दिरको व्यवस्थापन समिति पनि हुन्छ, तपाईँ पनि अध्यक्ष हुनुहुन्छ, यो मन्दिरलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त यहीँबाट उठेको रकमहरूले गर्नुहुन्छ कि त्यस्तो अन्य कुनै सहयोग मार्फत, अथवा यो व्यवस्थापनलाई यसको मर्मत हुन्छ यहाँ बेला बेलामा अरू बनाउने कुराहरू भवनदेखि लिएर ढलानहरू बनाउने हुन्छ कुरा, यो चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर हजुर, यो चाहिँ हामीले मन्दिर परिसरभित्रमा एउटा यो फुल प्रसाद मालाशाला भन्ने त्यो पसलहरू राखिदिएका छौँ 15-20वटा।
हजुर हजुर
त्यसबाट हामी बाहिरबाट चाहिँ चन्दा उठाउँदैनौँ, यही यसबाट उठाएर तपाईँको महिनाभरि भनौँ न एउटा टेम्पोररी हिसाबले।
हजुर
अब यो पनि सायद सधैँभरि रहँदैन, त्यो हुँदैन अब होइन, अब ठाउँ पनि पुग्दैन जस्तो छ।
हजुर
अब त्यसले गर्दाखेरि अब त्यसबाट उठाएर तपाईँको पाले भनौँ चौकीदारलाई, स्विफर सफा गर्नेलाई अनि आदि इत्यादिलाई तलब सलब अनि यताउति टुटफुट अगडम बगडम यताउतिमा युज गर्छौँ हामी त्यो रकमहरू।
हजुर। हुन्छ, ठिकै छ। हामीले धेरै कुराहरू जानकारी लियौँ तपाईँ मार्फत। तपाईँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँको व्यस्तताको बावजुद पनि मन्दिरको बारेमा चाहिँ केही कुराहरू राखिदिनु भयो, भनिदिनु भयो, हामीलाई चाहिँ जानकारी लिने अवसर मिलाइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा अब दर्शक महानुभावहरू त्यस्तो आउन चाहने पर्यटकहरूलाई तपाईँको केही कुरा भन्न छ भने राखिदिनु होला।
अब दर्शक महानुभावहरूलाई चाहिँ अब त्यही हो, अब स्वच्छ मन सफा मनले आउनुहोस्, दर्शन गर्नुहोस्, जानुहोस् होइन।
हजुर
तपाईँहरूले केही कुरो ल्याउनु पर्दैन, चोखो मन लिएर आउनुहोस्, एउटा दुईवटा धुप बाल्नुहोस्, जानुहोस्, दुःख पर्दा सम्झिनुहोस्, भगवान्ले तपाईँहरूको मनोकामना पुरा गरिदिनुहुन्छ। त्यति नै हो मेरो चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, हामीले यस मन्दिरको बारेमा यहाँको अध्यक्षज्यूसँग केही कुराहरू जानकारीहरू लिइसकेका छौँ। तपाईँहरूले बुझिसक्नु भएको छ। यो मन्दिर अत्यन्तै राम्रो छ, यसका विशेषताहरू थुप्रै छ। पहिला हाम्रो भगवान् बुढा सुब्बा यहाँ शिकार खेल्न आउने क्रममा घोडा धसिएर उत्पन्न भएको मन्दिरमा यहाँका विशेषताहरू तपाईँले जानिसक्नु भएको छ। बाँसको टुप्पो हुँदैन, अर्को चाहिँ उता माथिपट्टि हुनुहुन्छ गौरी माता हुनुहुन्छ। सबै कुराहरू चाहिँ तपाईँले जानकारी लिइसक्नु भएको छ। यहाँहरूलाई हामीले जानकारी दिने प्रयास गऱ्यौँ। कृपया कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै फेरि अर्को दिनमा अर्को भिडियोमा अन्य कुनै ठाउँको बारेमा, अन्य कुनै धार्मिक सम्पदा, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाको बारेमा चाहिँ जानकारी लिएर उपस्थित हुने नै छु। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मलाई टेक्निकली सपोर्ट गर्नुहुने प्रवीण सरलाई धन्यवाद दिँदै म वज्रराज अधिकारी बिदा हुन्छु। नमस्कार।